Everyone, welcome back to my channel. This is me Priyanka Tamang. अनि हजुर सबैलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। सो आया अहिले चाहिँ बजिरहेको छ 8। सो हामी चाहिँ जाँदैछौँ ब्रेकफास्ट गर्नको लागि साथीहरू। स्टिल हामी लटौलीमै छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि अब चाहिँ हामी टेन्ट टाउन जाने भनेर चाहिँ हामी रेडी भएर, this is my outfit for today from Looks. अनि आज चाहिँ हामी अब जाँदैछौँ टेन्ट टाउन घुम्नको लागि। अहिले यो चाहिँ हो साथीहरू, यता पनि स्टिल बनिरहेको छ साथीहरू। म तपाईँहरूलाई यता बनिएको यो देखाउँछु हजुरहरूलाई। यता चाहिँ अझै धेरै स्पेस बनाएर बनाउँदै हुन्छ। सो अनि अहिले चाहिँ हामी अब खाजा खान्छौँ अनि त्यसपछि घुम्न जान्छौँ साथीहरू। माथितिर के कस्तो छ थाहा छैन, कस्तो बिहानै भएर होला मुडै फ्रेस भएको छैन हौ साथीहरू। हेर्नु न, उता ऊ छुट्टै यता छुट्टै। साथीहरू अहिले चाहिँ अब हामी ब्रेकफास्ट गर्न गइरहेछौँ। बिहान बिहानै घाम लाग्यो साथीहरू। अब स्विमिङ पुल गर्ने हो एकछिन त, म त सक्दिनँ, जाउँ एकछिनमा स्विमिङ गर्ने हो अनि जाने हो एकचोटि। तर हामीले आज बुक गरेको पनि स्विमिङ पुल छ।
उहीँ छ अरे क्या, उहीँ खेल न अब।
छ तर त्यो सानो छ नि त।
उता छैन बच्चाले खेल्ने मात्रै।
यहाँ यो ठुलोमा सकिँदैन नि।
होला, हामी तर सक्दैनौँ सपमा चाहिँ साथीहरू। मेरो हिल कस्तो कराएको
त्यो ठुलोमा त हामी त डुब्ने पानी रहेछ त। अनि
करा के भन्छ डुब्नु इच्छा डुब्न चाहिँ हिजो हामीले डरले त्यसमा त गरेनौँ साथीहरू गर्न त, तैपनि सानोमा आँखै लाग्दैन क्या, अलिक ठुलोमै गरौँ न त भन्ने जस्तो हुन्छ नि त हौ। कस्तो बुझ्नुहुन्न क्या मम्मीहरू, कुरा बुझ्नुहुन्न, कुरा बुझ्नुपर्छ।
त
हिँड्नु न हिँड्नु, के भयो?
तिमीहरू खेल न भन्दा पनि होइन अरे।
ला हामी खेल्छौँ भनेको त नि।
त्यो ठुलोमा जा भनेको होइन तँलाई मैले कतिपल्ट।
ला कहिले? हिजो?
हिजो।
अँ हिजो त डुब्यो भने पनि डर लाग्छ।
होइन अब अहिले पनि त हामी नि गयौँ भने त अरे होइन। यहाँ फुटेको त तर घाममा पनि
त्यही भएर त तपाईँहरूलाई हिँड्नु भनेको त नि, हिँड्नु भनेको त नि।
ओइ माथि त्यो उसमाथि नजाने अब।
यताबाट।
साथीहरू हाम्रो ब्रेकफास्ट पनि आइसक्यो। अनि
न्यापकिन माग न, कपडाको न्यापकिन। क्लोथ न्यापकिन छैन त भन त, दिनुहुन्छ। माग न, दिनुहुन्छ।
अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ।
दिनुहुन्छ।
यहाँ छ हामीसँग जुस। सुप्रन्सालाई यो जुस साह्रै मन परेछ अनि त्यही भएर हिजो पनि खान्छु भन्दै थियौँ। वाटरमेलनको जुस जस्तो छ।
सुपरमेन फ्रुट्स खानु रहेछ, फर्मेन्टेड फ्रुट्स हेर।
हाम्रोमा छ नि जुस बनाउने।
त्यो थाहा भने त दिदीले खाएकै छैन।
छैन, दिइराखेको छ, खाएकै छैन, उही छ।
के चाहिँ? ए ड्रागन फ्रुट यत्तिकै छ। होइन यहाँको त खाएँ कि उहाँको चाहिँ त्यति।
उहाँ चाहिँ छ, बोकिरहेको छ।
सन्तोला पनि उयो भयो होला अहिलेको भयो।
मैले खाएँ अलिअलि बनाएर भने त खाँदिनँ त।
मिठो छ? साथीहरू हाम्रो ब्रेकफास्ट चाहिँ आइसकेको छ, परौठा र सब्जी हामी चाहिँ खाँदैछौँ अहिले।
परौठा, सब्जी, दही।
Oh my God, ल कस्तो भयो भन्नु ल, मिठो छ नि?
दामी छ खाना।
ल साथीहरू हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। कस्तो लाग्यो खाजा?
दामी खाजा त।
हेर्नु सक्छ यो चाहिँ उब्रेको साथीहरू, अब यो चाहिँ प्याक गर्न लाग्ने अरे।
मिठो रहेछ।
सुप्रन्सा पनि खाँदैछौँ ब्रेड जाम।
आज चाहिँ हाँसेको हाँसै गर्ने।
अनि यति हँस उठाउनुहुन्छ साथीहरू, हाँसेको हाँसै म पेट दुख, अघि एकछिन झन्डै पेट दुखेर मरेँ हाँस उठेर। अब चाहिँ हामी जान्छौँ घुम्न स्थललाई यसो घुम्नको लागि। म चाहिँ नाक टालेरै भएन साथीहरू, आज यो बेलुकादेखि टालिएको।
ल उठ्नु उठ्नु।
साथीहरू अहिले चाहिँ हामी अब त्यही टेन्ट टाउन हेर्नको लागि जाँदैछौँ। खाजासाजा पनि खाइसक्यौँ हामीले, ब्रेकफास्ट पनि गऱ्यौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ सबैजना मिलेर। यहीँबाट लगिदिन्छु भन्नुभएको थियो नि त, अनि यिनीहरूको गाडीमा जाँदैछौँ हामी चाहिँ। यहाँबाट 7 मिटर छ अरे, त्यस्तो धेरै पनि 5 मिनट लाग्छ भन्नुभएको छ। के कस्तो रहेछ मैले चाहिँ देखेको छुइनँ, तपाईँले देख्नु भएको छ? यो पनि दिदीहरूले नै भन्नुभएको
फर्स्टचोटि हो आएको हामी।
फर्स्टचोटि हामी आएको।
आएको भन्नाले होइन हौ, त्यो ठाउँको पनि भिडियो पनि देखेको छुइनँ मैले चाहिँ, भनेको कस्तो रहेछ भनेको खोजेको क्या।
भिडियो पनि देखेको छैन मैले।
हेर्नु न पहाडहरू। This is my favourite view always. यतातिर जाने चाहिँ अफरोड छ जस्तो छ, बाटो यस्तो रहेछ पहाडे। ल साथीहरू हामी चाहिँ टेन्ट टाउन पनि आइसक्यौँ।
यहीँ बनाऊ है सानो, तिम्रो मामुलाई त भन न।
कहाँ गएको
देखिर खानु मन लाग्यो तर
यो त कलिलो आँप हो छोरा, भोलि पर्सि पाक्छ अनि खायो किन्नु।
उसले अस्ति आँप आँप भनिरहेको थियो नि। हेरौँ यो कस्तो चाहिँ रहेछ साथीहरू। टेन्ट टाउन, टेन्ट टाउन भनेर त मलाई त्यही रमितेको याद आइरहेछ।
मयुर।
मयुर हो यो साथीहरू, मयुर अरे यो चाहिँ।
कस्तो राम्रो नि। म त हेर्छु त मयुर पो ट्याट गरेर राखेको छ, मयुर त।
पोथी मयुर रहेछ।
भाले पनि छ दुइटै छ त, दुइटै होइन।
खै
के हो पल्लो
आया यो चाहिँ कस्तो
खै होइन,
के हो पल्लो
तानिएको बिरालो चाहिँ
यो मयुर होइन होला यो।
के हो त पल्लो चाहिँ?
यो त अर्कै हो, अर्कै चरा होला।
मर अलिक दूर छ त।
डोलो छ, मयुरको अर्कै हुन्छ शिर।
मर्र अरे। जाउँ न उयो माथि।
लेखेर राखिदिएको होला नि, के रहेछ।
मयुरले चाहिँ ट्याट गरेर राख्नु हुँदैन रे।
साथीहरू कस्तो राम्रो हेर्नु न भ्यू चाहिँ, हेर्नु न भ्यू।
मयुर होइन मयुर हो।
Oh my God, त्यहाँदेखि
अनि उसको माथि अर्कै शिर हुन्छ होइन?
हुँदैछ।
ए ऊ सानो मयुर ठुलो देखिन्छ हेर्दा।
पहाड हेर्नु न।
यो चाहिँ हामीले अहिले अब यसको बच्चालाई गरेर
यतातिर चाहिँ यस्तो घुम्ने ठाउँहरू रहेछ। अब हामी सबैतिर घुम्छौँ। अलिक यता चाहिँ बन्दै रहेछ साथीहरू, जस कम्प्लिट चाहिँ भएको रहेनछ। यही हेर्न सक्नुहुन्छ, स्टिल बनिरहेको छ।
किनेर ल्याउनु भएको यो?
हामीले त्यहाँ दिदीहरूले भनेर अनि हामी आएको के। यता चाहिँ नभए थाहा पनि थिएन, यता त देखेको पनि थिएन साथीहरू। यहाँ फोटो खिचौँ क्या
खोज्दै जाँदै
सबैजना आफ्नो तालमा साथीहरू। My God, हेर्नु न
मैले ठडिएको आयो क्या,
टिकटक। सो अनि म चाहिँ यहीँ भिरपाखाहरू हेर्दै इन्जोय गर्दैछु। मलाई चाहिँ यतै मन पर्यो साथीहरू।
हेर्न चाहिँ दिएन कति छिटो।
भयो।
साथीहरू टेन्ट हाउस, टेन्ट हाउस भनेको त यही रहेछ। टेन्ट हाउस चाहिँ हेर्न सक्नु, यही टेन्टमा सुत्ने टेन्ट हाउस। यता चाहिँ रुमहरू पनि पाउँदो रहेछ साथीहरू। यसरी यहाँ बस्दा पनि हुने रहेछ क्या, स्टे गर्न पनि मिल्दो रहेछ। म चाहिँ यत्तिकै टेन्ट हाउस भन्दाखेरि रेस्टुरेन्ट जस्तो होला भने, तर यहाँ बस्न पनि मिल्दो रहेछ। हामीलाई, मलाई थाहा थिएन क्या।
In rewards to traders last year. Start FTMO Challenge.
Mobile छोड है, कस्तो राम्रो आएर क्या भिडियो जस्तो बनाऊ न। यो हेर, आँप पनि त्यत्रो फल्नु थाल्यो।
आउनु यहाँनिर फोटो खिचौँ।
काम त ऊ गकेर कहाँ भेटिसक्यो।
सुप्रन्सा बस त्यहाँ फोटो खिचिदिन्छु।
बनाएको छैनस् क्या हो?
साथीहरू हेर्नु न भ्यू, भ्यू हेर्नु क्या साथीहरू, भ्यू। त्योभन्दा पनि अझै यो पो मन पर्यो त हौ हामीलाई त।
मामुलाई हाल्दैछ न सबै।
त्यहाँ भन्दा यहाँ राम्रो
अँ नि ओभर राम्रो क्या, पिस रहेछ साथीहरू।
यहाँ चाहिँ सबैतिरको आउने रहेछ, यहाँ खिचेर राम्ररी
ए टेन्ट हाउस क्या, यसरी बस्ने, टेन्टमा बस्ने। अनि रुम पनि छ हजुरलाई रुममा बस्न मन लाग्यो भने यहाँ अझै बन्दै पनि रहेछ। यसरी टेन्टमा बस्न मन लाग्यो टेन्ट पनि रहेछ। चिल पो रहेछ त हौ साथीहरू यहाँ पो बरु। त्यस्तो ज्याङ ज्याङ पनि हुँदैन होइन, त्यस्तो ज्याङ ज्याङ पनि हुँदैन।
पिकनिक गाडी लिएर आउने पनि हुने रहेछ।
अलिक ग्रुपिङमा आएर इन्जोय गर्दा त ओ my गडै हुने रहेछ। अनि यहाँबाट सबै चितवन देखिन्छ है क्या हो साथीहरू, हेर्नु न दामी देख्छ त। त्यो हाम्रो रमितेदेखि सबै दमक देखेको छ हजुर।
उयो प्रियङ्का, यो पत्तालाई के भन्छ भने भोर्लाको पात भन्छ है।
कुन चाहिँ पत्ता यो कि टपरी गाँस्नेलाई? ए
भोर्लाको पत्ता भन्ने चाहिँ यो रहेछ साथी हो भन न।
ठुलो ठुलो पत्ता हो।
के चाहिँ अरे?
भोर्लाको पत्ता,
अब आफू त चिनिँदैन।
यहाँ चाहिँ घोर्लाको पत्ता पनि रहेछ साथीहरू, म चाहिँ चिन्दिनँ नि त।
भोर्ला भोर्ला भोर्ला।
अनि यो चाहिँ टपरी गाँस्ने पत्ता अरे।
अनि टाटा फल्छ यत्रो यत्रो, खाना पनि हुन्छ यसको।
आन्टी चाहिँ पाहाडमा घर छ नि त आन्टीको, त्यो भएर सबै थाहा छ आन्टीलाई, मलाई सिकाउँदै हुन्छ क्या। अनि मलाई केही थाहा हुन्छ चिन्दिनँ नि त यस्तो पत्ताहरू के को रुखहरू हो।
अनि उ त्यो सखुवा हो, त्यो फुलिरहेको, त्यो पनि टपरी गाँस्ने नै हो।
रुख पनि हुन्छ नि उयो के के बनाउनलाई।
बनाउनहरू सखुवाको रुखको महको छ नि त काठ हो त्यो।
हेर्नु है साथीहरू, हजुरहरू आउन चाहनुहुन्छ भने चाहिँ यहाँनिर लोकेसन ठ्याक्क लटौलीदेखि 5 मिटर ए 7 मिटर टाढा, नजिकै 5 मिनट लाग्दो रहेछ गाडीमा आउँदाखेरि चाहिँ। राम्रो रहेछ। लिची पनि रहेछ साथीहरू, यहीँ फुल्दै दुईवटा दुईवटा लिची फलिरहेछ, 3-4 ए टन्नै रहेछ।
लिची फलिरहेछ
अब लिची खाने सिजन आउन आँट्यो नि त साथीहरू।
सानो, सबै खिचेर ल्याउनु भनेको छ फोटा।
राम्रो लाग्यो नि बरु यहाँ पो राम्रो लाग्यो नि आन्टी, हामीलाई त राम्रो चिल रहेछ साथीहरू, चिल चिल।
कस्तो राम्रो छ।
हेर्नु न पाहाडको भ्यू हेर्दै रमाइलो गर्दै साथीभाइसँग कति मजा आउँछ।
खाँदै यहाँ त नि पिकनिक स्टाइल।
अँ चिल खाँदै चिल गर्ने खालको रहेछ क्या।
फुलको बोट आयो ढल्काउँदै झमझमा इस्टाकोट।
अझै फेरि वान्स मोर।
तिमी हामी सान, तिमी हामी चाचरी, तिमी हामी चाचरी, भेट भएको बेला सङ्लो पानी चाचरी, धमिलो मन किन बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट।
किन चाहियो साथीहरू गीत, किन चाहियो? यति राम्रो गीत गाउनुहुन्छ आन्टीहरूले। यहाँ चाहिँ यो उयो के आलु बखडा भन्छ, के भन्छ यसलाई? ए चेरी हो, चेरी पनि मिठो हुन्छ तर पाकेको छैन कि क्या हो, एउटा त पाक्यो। ए नै मिल्ने पखाल्नुपर्छ नि खासै।
भेट भएको बेला सङ्लो पानी चचरी, धमिलो मन किन बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
साथीहरू अब चाहिँ हामी जान्छौँ। अब यहाँदेखि चाहिँ हामी बाई बाई गर्न लागेको। टेन्ट हाउस पनि हेऱ्यौँ, राम्रो लाग्यो साथीहरू, मन पर्यो। अब चाहिँ हामी जान्छौँ हाम्रो कारमा। यतिको रमाइलो चाहिँ गर्नुपर्छ है साथीहरू। ल साथीहरू अब चाहिँ हामी गएको ल। साथीहरू अहिले चाहिँ हामी हेर्न सक्नुहुन्छ, हामी अहिले चाहिँ स्टिल लटौलीमै छौँ छन चाहिँ। अब चाहिँ हामी रेडी भएर चेकआउट गर्न आँटेको छौँ। अहिले चाहिँ 12 बज्न आँटिरहेको छ। अनि हामी चाहिँ सबै हाम्रो यो सामानहरू रेडी गरेर चाहिँ अब जान आँटेको छौँ साथीहरू। हामीलाई चाहिँ एकदम धेरै मन पर्यो यो ठाउँ। एकचोटि फेरि स्विमिङ गरेर हामी चाहिँ आएको। आन्टी चाहिँ चिलमा सुतिराख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। रेडी सेडी भइसक्यो, सब रेडी भइसक्यो। अब चाहिँ अब मेस त यस्तै हो साथीहरू, अब वर्षको उयो भइहाल्छ। अब चाहिँ तपाईँहरू पनि हजुरहरू पनि यतै नजिकै हुनुहुन्छ कि त यहीँनिर त्यहीतिर पोसिबल छ आउनको लागि भने चाहिँ आउनु होला। एकचोटि चाहिँ घुम्नको लागि राम्रो छ, चिल गर्नको लागि। सो त्यही हो साथीहरू, अब चाहिँ हामी चेकआउट गर्छौँ अनि हाम्रो अर्को रिसोर्टमा जान्छौँ। हाम्रो सौराको रिसोर्टमा, त्यो चाहिँ सौरा जानको लागि हो।
मोबाइल
ल साथीहरू यस्तै छौँ हामी चाहिँ, अब हामी जान्छौँ। ल साथीहरू हजुरहरू पनि हामी सँगै लिएर जाउँ, हामी सँगै लिएर जान्छौँ हजुरहरूलाई पनि।
हाई छाया
साथीहरू यति धेरै गर्मी भइरह, घाम लागिरह पुरै। यताबाट पहाडको भ्यू चाहिँ तर खत्रै देखिने क्या साथीहरू, यहाँ देखाउँछु म, हेर्नु है। हेर्नु न, ओ my God, कस्तो दामी देखेको हेर्नु जङ्गलहरू।
अहिले हात दाँतमा पुऱ्याइदिनु के गाडी यसलाई?
साथीहरू यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, ओ my God, कुरै छोडिदिनु, झापाकै याद आइरहेछ मलाई चाहिँ पुरै नै।
आलु पराठा अनि
मम्मी चितवनमा नि यस्तो धेरै गर्मी हुन्छ र मलाई कस्तो गर्मी भएर मर्ने बेला भइरहेछ क्या ओभरै।
खायो। उसले केही खाएन त नि, ड्रागन फ्रुटहरू पनि खान्न।
साथीहरू अनि यस्तो भयो। अब चाहिँ हामी जान लागेको छौँ रिभर साइड रिसोर्ट, हाम्रो नेक्स्ट रिसोर्टमा जान लागेको छौँ। त्यहाँ चाहिँ आज स्टे गर्छु होला।
गाडीहरू कस्तो आनन्द कि।
अनि अब भोलि, आज घुमिसकेन भने भोलि गर्छु, नभए चाहिँ भोलि हाम्रो घर जान्छु। एक हप्ता पनि गयो साथीहरू त्यत्तिकै। अस्तिदेखि एक हप्ता एक हप्ता भनेर एक दिन भनेर पर्खिएको त अनि एकैछिनमा हिजो आएको जस्तो लाग्छ, आज गइसक्यो। अब
यहाँ आएको 8 दिन भइसक्यो।
हामी आएको टक्क आज 8 दिन,
हामी आएको चाहिँ 8 दिन भयो
8 दिन भयो। एक दिनको लागि 8 दिन कुर्नु, 8 दिन कुरेर एक दिन
साथीहरू। अनि अहिले चाहिँ अब हामी रेडी भएर जाँदैछौँ त्यहाँनिर। अब हामी त्यहाँ त सौरा जाने भन्ने कुरा छ घुम्नको लागि। Animal park
by by Latauri भन्नु।
लट्टौरी
लटौलीलाई चाहिँ हामीले बाई बाई गरेर आइसकेको छौँ साथीहरू। अहिले हाम्रो रिसोर्टमा आइसकेको छौँ। अनि आउन साथ हाम्रो हावा यति नराम्रो चलेर पानी पर्न आँटिरहेछ यता चाहिँ।
हिजो पनि म पुग्ने बेलामा ट्याक्क पानी पऱ्यो।
अँ यस्तै पानी पर्ला जस्तो, हावाहुन्डरी आउला जस्तो हुन्छ जहिले। हामी हिँड्दा चाहिँ खै के भएको।
जाउँ हामी घुम्न हेर्न।
अहिले भोलि बिहान अरे त्यहाँ, त्यही पनि अहिले फ्रेस भएर आउनु, कुरा गर्दा हुन्छ भन्नुभएको छ।
कसले भनेको सोध्यौ?
एकछिन उयो गरौँ अनि मिल्यो भने जाऊँ न
अँ घुम्नु, हामी टाढोबाट आएको होइन, फ्रेसै छौँ घुम्ने।
साथीहरू। अनि हाम्रो चाहिँ सबै यहाँनिर फर्महरू भरेर चाहिँ अहिले हामी आइसकेको छौँ, रुममा जाँदैछौँ।
राख्नु हुँदैन भोलि पानी आयो भने।
यहाँ चाहिँ कस्तो दामी यति धेरै लिची फलेर रहेछ हेर्नु साथीहरू। लिची त मेरो फेभरेट हो नि त, तर पाकेको छैन, के गर्नु, नभए त हामी किनेर खान्थ्यौँ। म्याङ्गो पनि रहेछ, कस्तो राम्रो रहेछ हौ साथीहरू यहाँको सिनहरू, मलाई राम्रो लाग्छ। अहिले म हजुरहरूलाई मजाले देखाउँछु ल साथीहरू। अब चाहिँ हामी गएको यताको यहाँको भ्यूहरू हेर्नको लागि। साथीहरू यति राम्रो भ्यू छ कि पुरै छोडिदिनु कि। अनि भ्यूमै मोहित भएर म चाहिँ यस्तो भ्यू हेर्नु न यहाँ साथीहरू। ओ my God, मम्मीको टिकटक यहाँ दामी छ क्या भ्यू चाहिँ। अनि त्यो भएर एक दुईवटा भिलका हल्का भिडियोहरू खिच्यौँ। अनि अब अहिले चाहिँ हामी यहाँनिर जानु मिल्छ कि मिल्दैन, जानु मिल्यो भने चाहिँ जाने भनेर हामी यहाँ सोध्न आँटिरहेको छौँ। के दिनु स्ट्यान्ड आया। साथीहरू हाम्रो त सफारी जाने भन्ने थियौँ नि, अनि त्यहाँनिर चाहिँ जाने कुरा भयो, मिल्छ अरे 2 घन्टाको प्याकेजमा जान आँटेको हामी चाहिँ।
काठमाडौँ रे।
अनि अब जान्छौँ हामी, गएर त्यहाँ के कस्तो हेर्छ।
ए काठमाडौँ भनेपछि झापा रे।
मलाई चाहिँ अस्तिदेखि त उयसमा चाहिँ हेरिरहेको थिएँ क्या साथीहरू, अनलाइनमै त हो अहिले सबै टिकटकमा हेर्ने, अनि टिकटकमा हेरेको थिएँ, राम्रो लागेको थियो।
झापा रे टेबलको बारे झापाको प्रधानमन्त्री बारे
सो अब चाहिँ हामी जाँदैछौँ त्यहाँनिर के कस्तो हुन्छ एनिमल हेर्नको लागि।
केपी बारे जेन्जीहरूले।
त्यो पनि हातीमा चढ्नु मन लाग्यो मलाई चाहिँ। पनि देखिन्छ। अनि टक्क गीत बजाएर यत्तिकै बसिराख्नु जस्तो क्या हुन्छ नि, यत्तिकै गीत सुनेर एकान्तमा केही नगरिकन बस्नु त्यस्तो खालको रहेछ। त्यस्तो भयो भने मलाई सबैभन्दा धेरै मनपर्छ। मलाई त्यो हामी जुन ठाउँ अगाडि बसेको थियौँ नि त्यो ठाउँ पनि राम्रै थियो, तर त्योभन्दा नि अझै धेरै चाहिँ यहाँको मन पऱ्यो क्या भ्यू मलाई। खोइ किन किन मैले हजुरहरूलाई अब देखाइगएँ नि, हेर्नु न यस्तो ठाउँ छ, अनि यस्तो ठाउँ भएपछि बस्नु मन लाग्दैन त। Oh my God, कस्तो राम्रो लाग्यो क्या यो पनि नि एकदम। रुमहरू पनि सबै बस्ने छ नि, सबै राम्रो रहेछ। अब खाना चाहिँ कस्तो छ थाहा भएन, खाना चाहिँ हामी एकछिनमा भनि नै हाल्छौँ। अहिले चाहिँ हामी अब सफारीमा जान लागेको, सफारी अनि त्यहाँनिर एनिमल हेर्नको लागि हाम्रो आइसक्यो गाडी चाहिँ, अब हामी जान्छौँ। साथीहरू के कस्तो हुन्छ हेरौँ है। मैले चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हुनेवाला छ, मैले अहिलेसम्म एनिमल हेरेको छैन। लु हिँड जाऊँ आऊ
ओहो गाडी आयो।
साथीहरू। ला पानी पर्छ जस्तो छ त, पानी परे जस्तो छ।
आमा यो दिदी यो स्ट्यान्ड सानो त्यो
यहाँनिर के हो यो सौरा लेखेको यत्रो ठुलो बोर्डमा चाहिँ हामी आइसकेको छौँ। यहाँ चाहिँ जङ्गलहरू जस्तो खोला नालाहरू रहेछ।
पाइन्छ खेल्ने कुराहरू।
मृग कुञ्ज उपभोक्ता मृगहरू खेल्ने खेल्ने कुरा छ।
अनि यहाँनिर छ बोर्ड टाँस्नु भएको रहेछ, मृगगुञ्ज उपभोक्ता सीमित। हामी अब यहाँदेखि चाहिँ भित्र जङ्गलको अवतार गर्छौँ।
पैसा पनि नबोकी आयौँ काकी।
पकन किन्ने नै पैसा बोकेन नि त बाबा, पैसा ल्याउनु अघिदेखि बोकुला बोकुला भन्थ्यो, पैसा बोकेन।
ल त्यस्तो भयो।
अन्त खानेकुराहरू किन्नु पर्थ्यो होला, क्युआर हुँदैन हो।
पायो भने आयो भने अब भन्ने कुरा
94 number of rhino, 128 Bengal tiger, around 200 number of sloth bear, same number of leopard. We also have wild elephant, bison, 4 different kind of deer, 2 different kind of monkey, more than 600 different kinds of birds, 2 different kinds of crocodile, and many more. But they all wild animals and birds they don't have the fixed place so they can walk around.
मयुर पनि देखिसकेको छु, हेर्नु सक्नुहुन्छ।
मयुर न हालेको त्यसले किन्छ mobile सानो त्यसको
Peacock. This is the male one.
अघि बिहान पनि हामीले देखेको थियौँ नि।
We can find out male and female by them colors. Means the female have the नानी no no
अब कत्रो भयो।
Show your tail.
no, अब हल्ला गर्न म्युजिक बजाउन पाइँदैन हजुर।
हजुर, उयो गर्नु।
And the female have the green neck and white on the chest. Male have a blue and all colorful and long tail as well.
मयुर छ अनि त्यो भित्र आइसक्यो।
भालेको चाहिँ पुच्छर लामो, त्यो घाँटीको भाग चाहिँ पोथीको चाहिँ यस्तो तल्लो भागमा सेतो हुन्छ कि हरियो घाँटी भएर।
मयुर।
Tam czy te plumkę wielkie.
guys, हेर्नु, मयुर
साथीहरू हामीले चाहिँ यहाँनिर थुप्रै खालको जनावरहरू देखिरहेको छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। अनि यहाँनिर चाहिँ अब हल्लाहरू गर्न मिल्दैन रहेछ क्या साथीहरू, अब जनावरहरू भाग्छन् डराएर भनेर चाहिँ हल्लाहरू गर्न नदिनु हुँदो रहेछ। अनि मैले पनि भ्लगमा बनाउन त अलिअलि बनाएको थिएँ, तर त्यसमा मेरो भोइसै सुनेको छैन क्या यो गाडीको आवाजले गरेर। त्यही भएर मैले पछि पछि चाहिँ भिडियोहरू मात्रै बनाएँ, केही भनिदिनु हुँदो रहेछ यस्तो यो हो यता हो भनेर, हामीले केही भन्नै नपर्ने क्या साथीहरू। उहाँ उहाँहरूले नै सबै भनिदिनु हुँदो रहेछ। अनि त्यही भएर चाहिँ केही भन्नै नपर्ने मैले हुन्छ नि, सबै अङ्कलले नै बुझाइदिनु भएको छ यहाँनिर यस्तो उस्तो भनेर। अनि हामीले थुप्रै काइन्ड अफ एनिमलहरू देख्यौँ यहाँनिर चाहिँ, जस्तै कि गोहीहरू भयो, मयुरहरू, अरू चराचुरुङ्गीहरू पनि टन्नै धेरै नै थियो। सो हामी चाहिँ हेर्दै हेर्दै इन्जोय गर्दै जाँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँनिर रोक्दै हामीलाई यो हो भन्दै लाँदै हुनुहुन्छ अङ्कलले चाहिँ।
No, if raining season is okay, but dry season is too much. Yeah, because this season we have a lots of rain. That's why till no problem, but is that too much? Because they can make dry to the lake and during the yeah, they suck all water and then they make it dry.
साथीहरू हामी चाहिँ अहिले यहाँनिर वासरुम आएको छौँ। अब केही खानु मन लाग्यो भने खाजा पनि खाँदा भयो। यहाँनिर बिचमा चाहिँ टक्क उसको यहाँनिर उसको बिचमा चाहिँ रहेछ यहाँनिर राख्नुभएको। अनि जाँदै हुन्छ सबैजना वासरुमहरू जाँदै हुनुहुन्छ।
खिचेर आउनु।
के खिच्ने?
बर्दियाको बाघसँग फोटो।
सो अनि हेर्न सक्नुहुन्छ सबैजना बेसी चाहिँ बाहिरकै हुनुहुन्छ होइन, आउट अफ कन्ट्रीको, किनभने मैले नेपाली त यहाँ कोही कोही नै देखेको छुइनँ साथीहरू। हेर्नु न यहाँ सबैजना इन्जोय गरिराख्नुहुन्छ, यस्तो देख्दाखेरि खुसी लाग्छ। अब हामी अरूको ठाउँ घुम्न जान्छौँ नि, त्यस्तै उहाँहरू पनि हाम्रो ठाउँ घुम्न आउनुहुन्छ नि त। अनि मलाई त्यही भएर खुसी लाग्छ देख्दाखेरि। सबै प्रायः चाहिँ हेर्नु है सबैजना त्यस्तै हुनुहुन्छ। यहाँनिर 10 मिनट रोक्छु भन्नुभएको छ, 10 मिनटपछि हामीलाई फेरि लानुहुन्छ अरे। हामी चाहिँ घुमेको 1.5 घन्टा हुन आँट्यो साथीहरू। यति मलाई चाहिँ रमाइलो भइरहेको छ नि, गाडीमा हेर्दै हेर्दै हिँडिरहेको छौँ, मजा आइरहेको छ साथीहरू, इन्जोय गरिरहेको छौँ। इन्जोय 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 पनि यति धेरै गरिरहेको छौँ कि my God, पुरै नगर्नु तपाईँहरू। आन्टी यहाँ बर्दियाको बाघसँग फोटो खिच्ने अरे साथीहरू। अब म ऊ यहाँनिर रहेछ क्या साथीहरू, बर्दियाको बाघ चाहिँ हेर्नु न यहाँनिर अहिले भाइरल भइरहेको छ नि साथीहरू, बर्दियाको बाघ आयो, बर्दियाको बाघ।
बर्दियाको बाघ।
पशु पन्छाहरू खिच्ने अरे। मलाई चाहिँ खिच्न मन लागेको छैन, म चाहिँ पुगिसकेको फोटो भिडियोले धेरै नै खिचिसकेँ मैले चाहिँ, त्यही भएर म चाहिँ सफारीमै बसिरहेको छु साथीहरू।
कस्तो मजाले बस्छ। खकिन्छ है भेडा जस्तो
अझै कति आउनु छ?
कराउँदैछ, त्यही कराएको रहेछ।
रातै हुन्छ नि।
खरा
ल साथीहरू, हाम्रो चाहिँ ठ्याक्क 3 घन्टापछि चाहिँ अहिले हाम्रो यो ट्रिप सकिसकेको छ। यो एनिमल हेर्ने चाहिँ हामी ठ्याक्क 3 घन्टा जति लाग्यो साथीहरू। 3 घन्टापछि चाहिँ अहिले चाहिँ हामी गेटबाट निस्किन लागेको छौँ। मलाई चाहिँ निद्रा लागेर झन्डै डरे एकछिन चाहिँ, कस्तो अघिदेखि नै निद्रा लागिरहेको थियो लाग्न त, गलेर आयो गलेर आयो थिएँ त, अघि सुत्छु भन्दै थिएँ, तर यता आएको हामीले उयो गरेर हामी चाहिँ यो गेट थियो हामी चाहिँ निस्क्यौँ। अब चाहिँ हामी हाम्रो रुमतर्फ जाँदैछौँ साथीहरू। हामीलाई रुममै छोडिदिनुहुन्छ ठ्याक्क। अनि एकछिन त्यहाँ चिल गर्ने हो, बस्ने हो। त्यहाँ अघिकै ठाउँमा मलाई चाहिँ कति त्यही ठाउँ याद आएर आइरहेको छ। सो यता हुनुहुन्छ मम्मीहरू, मम्मीहरूले पनि पुरा इन्जोय गर्नुभयो, मैले पनि इन्जोय गरेँ।
गणेश भगवान् भन्नु।
ल आऊ, गणेश भगवान्लाई यस्तो गर्ने के।
नगर न, सुक्रान्छ।
ल आऊ, अलिकति आऊ।
त्यस्तो नगर है।
रोबोट होइन।